चितवनको खैरहनीबाट परमेश्वर बर्तौलाको नमस्कार। दर्शकवृन्द, हामी आज चितवनको खैरहनी नगरपालिका इलाका प्रहरी कार्यालय खैरहनी आइपुगेका छौँ। वैशाख 27 गते मन्जु अधिकारीको खैरहनी नगरपालिका 8 सिमलटाडीमा बेभत्स हत्या भएपछि यसको फलोअपका लागि हामीले निरन्तर तपाईँलाई विभिन्न सामग्रीहरू देखाइरहेका छौँ र यो घटनाको अनुसन्धान कहाँ जाँदैछ, यो घटनाको अनुसन्धानतर्फ कसरी प्रहरी केन्द्रित हुँदैछ भन्ने विषयमा आज हामी बुझ्नका लागि खैरहनी आइपुगेका छौँ।
जो अभियुक्त मध्येको कृष्णप्रसाद अधिकारी मृतकको श्रीमान पनि हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो हातमा चाहिँ प्रहार गरेको खुकुरी सहित चाहिँ रोडमा चाहिँ उहाँ बाहिर हुनुहुन्थ्यो। उहाँलाई तत्कालै हामीले नियन्त्रणमा लिएर चाहिँ हामीले इलाका प्रहरी कार्यालयमा ल्यायौँ।
र यो घटनामा संलग्नता रहेको आरोप लागेको छ दुवैजनालाई। स्थानीय र पीडित पक्षले हदैसम्मको कारबाहीको माग गरिरहेका छन्।
अनि जान उसको आमा हाम्रै अगाडि हत्या भएर काटिया छ।
ऊ मृत आत्माले शान्ति पाओस्। हामीले उनलाई बचाउन सकेनौँ। यत्रो बस्ती हुँदा नि हामीले आँखामा पट्टी लाए जस्तो भयो।
7 महिने अबोध बालकले आफ्नो आमा गुमाउनु परेको।
नगर्नुहोस्, यस्तो नगर्नुहोस्, नगर्नुहोस् भन्दा भन्दै के अरे छिनाइहाल्यो के रेटी रेटी।
नमार नमार भनेर मारेर मेरो छोरीको देखाउँला। तिनीहरूलाई कारबाही बच्चा देख्दाखेरि कति माया लाग्छ। म धेरैचोटि भेट्न गएँ।
आमा नरुनुहोस्।
अनि अब तिनीहरूलाई चाहिँ जन्म गरिदियोस्।
दर्शकवृन्द, मन्जु अधिकारीको हत्यापछि हत्या आरोप लागेका अभियुक्त कृष्ण अधिकारी अहिले खैरहनी प्रहरीको हिरासतमा छन्। यसैगरी उनकी जेठी श्रीमती, कृष्ण अधिकारीका जेठी श्रीमती शर्मिला अधिकारी जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा छन् र उनीहरूको अनुसन्धान गर्नका लागि प्रहरीले अहिले केही प्रारम्भिक अनुसन्धान सम्पन्न गरेको जनाएको छ। मन्जु अधिकारीको हत्या भएपछि कृष्ण अधिकारी र शर्मिला अधिकारीमाथि कर्तव्य ज्यान सम्बन्धी जाहेरी दिइएको छ।
अब ज्यान सम्बन्धी कसुरमा मुद्दा हामीले चाहिँ चलाइरहेका छौँ। अब प्रत्यक्ष कसुर गर्ने कसुरदारलाई चाहिँ जन्मकैदसम्म हुन सक्ने व्यवस्था छ र अब त्यसमा अन्य सहभागिता भयो भने त्यसमा सहभागिता कसरी छ अन्य अभियुक्तको, प्रत्यक्ष संलग्नता हो अथवा मतियारको रूपमा हो अथवा के हो, सोही बमोजिम चाहिँ अब जन्मकैददेखि लिएर अन्य अब फौजदारी संहिता ऐनमा उल्लेख गरे अनुसारको मतियार छ भने आधासम्म सजाय हुने व्यवस्थाहरू छ।
सामान्य भनाभनकै विषयमा कृष्ण अधिकारीले घाँटी रेटेर विभत्स हत्या गरे मन्जु अधिकारीको। हत्या गर्नुको कारण स्थानीयहरूका अनुसार हत्याको कारण भने 22 वर्षसम्म श्रीमती भएर बसेकी शर्मिला अधिकारीको कुनै जाय जन्म नभएपछि मन्जु अधिकारीलाई प्रयोग गरेर गर्भमा बच्चा भइसकेपछि मन्जु अधिकारीलाई उनले श्रीमती बनाएर भित्र्याएका थिए। आफ्नी जेठी श्रीमती शर्मिला अधिकारीलाई प्रयोग गर्दै मन्जुलाई ललाइ फकाई उनले त्यो गर्भ फाल्नबाट रोके र आफ्नो छोरा बनाएर श्रीमती बनाएर कान्छी श्रीमती बनाएर राख्ने निदो गरेका उनै अधिकारीले एक वर्ष नपुग्दै विभत्स हत्या गरेका छन्। निरन्तर हामीले यो फलोअप रिपोर्टहरू यहाँलाई प्रस्तुत गरिरहेका छौँ दर्शकवृन्द, र यही क्रममा कृष्ण अधिकारी र मन्जु अधिकारी चितवन प्रहरीको छुट्टा छुट्टै हिरासतमा बसिरहेका छन्। अनुसन्धान कहाँ पुग्यो, आज हामी त्यसको फलोअप देखाउँदैछौँ। अनुसन्धानका विषयमा तपाईँलाई जानकारी दिने प्रयास गरेका छौँ। आज हामी चितवनको खैरहनी नगरपालिका स्थित इलाका प्रहरी कार्यालय खैरहनी आइपुगेका छौँ। जसरी यो मन्जु अधिकारी, पुरासनी अधिकारीको हत्या भयो, यसपछि यो अनुसन्धान कसरी अघि बढिरहेको छ?
यो घटना चाहिँ गएको 27 गते राति 9:30 बजीतिरको हो। घटना घट्दा बित्तिकै हामी तत्कालै पुगेर चाहिँ अभियुक्तहरूलाई चाहिँ नियन्त्रणमा ल्याएका छौँ। नियन्त्रणमा लिएर हामीले चाहिँ जिल्ला अदालत चितवनबाट चाहिँ म्याद थप पनि गरिसकेका छौँ र बयान लगायतका अन्य अनुसन्धानका क्रियाकलापहरू हामीले अगाडि बढाइसकेका छौँ। अब त्यहाँ भौतिक सबूतहरूको सङ्कलन गर्ने र तिनको भेरिफाई गर्ने लगायतका अन्य प्रमाणहरू सङ्कलन गर्ने कार्यहरू गरिरहेका छौँ। अनुसन्धान जारी छ।
पीडित पक्षले कस्तो खालको जाहेरी दिनुभएको छ? के छ त्यसको?
पीडित पक्षले चाहिँ अब दुवैजनाको श्रीमान श्रीमती दुवैको नाममा किटानी जाहेरी दिनुभएको छ र दुवैलाई कारबाही होस् भन्ने र अब दुवैको मिलेमतो भन्ने खालको जाहेरी चाहिँ दिनुभएको छ। सोही अनुसार हामी चाहिँ अनुसन्धान अगाडि बढाइरहेका छौँ।
यसो हत्या भएको स्थलमा पुग्दा यहाँहरूले के के भेट्नुभयो त्यस्तो एउटा आपराधिक क्रियाकलाप नै संलग्न भएको
हामीलाई खबर हुँदा बित्तिकै हामी तुरुन्त नै घटना घटेको जो अभियुक्त मध्येको कृष्णप्रसाद अधिकारी मृतकको श्रीमान पनि हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो हातमा चाहिँ प्रहार गरेको खुकुरी सहित चाहिँ रोडमा चाहिँ उहाँ बाहिर हुनुहुन्थ्यो। उहाँलाई तत्कालै हामीले नियन्त्रणमा लिएर चाहिँ हामीले इलाका प्रहरी कार्यालयमा ल्यायौँ। उहाँको जेठी श्रीमती त्यही घरको साइडमा नै हुनुहुन्थ्यो भने मृतक मन्जु अधिकारीको शव चाहिँ नै उहाँ बस्ने डेरा कोठामा बस्ने घरको आँगनमा विभत्स अवस्थामा घाँटीमा रेटिएको अथवा प्रहार गरिएको चोट थियो र रक्ताम्य अवस्थामा चाहिँ हामीले त्यहाँ घटनास्थल चाहिँ हामीले फेला पारेको थियौँ।
प्रारम्भिक अनुसन्धानले के देखाउँछ?
प्रारम्भिक अनुसन्धानले त अब अभियुक्त कृष्णप्रसाद अधिकारीले प्रहार गरेको खुकुरीको चोटको कारणले गर्दाखेरिमा चाहिँ मन्जु अधिकारीको मृत्यु भएको भन्ने चाहिँ देखिएको छ। अब यसमा दुईजना श्रीमान श्रीमती, जेठी श्रीमती र अब श्रीमानको संलग्नता के छ, योजना के छ भन्ने लगायतका कुराहरूमा चाहिँ हामी अनुसन्धान गरिरहेका छौँ। त्यो चाहिँ हामी अब अनुसन्धानको अन्त्यमा चाहिँ अदालत समक्ष पेस गर्छौँ। अहिले चाहिँ प्रारम्भिक अवस्थामा श्रीमानको प्रहारको कारणले चाहिँ कान्छी श्रीमती मन्जु अधिकारीको ज्यान गएको चाहिँ खुलेको छ। अन्य कुराहरू हामी भेरिफाई गर्दैछौँ, बुझ्दैछौँ, अनुसन्धान गर्दैछौँ।
भनेपछि स्थानीय अथवा घर परिवारले लगाइरहेका आरोपहरू बिचमा अनुसन्धान भइरहेछ भन्नु
पक्कै पनि अनुसन्धानको निचोड ननिस्किँदासम्म अहिले नै हामीले यो हो भनेर निरूपण गर्नु मिल्दैन। प्रारम्भिक अवस्थामा हामीले घटनास्थल मुचुल्काहरू गरेका छौँ, त्यहाँ भएका भेटिएका सबुत प्रमाणहरू सङ्कलन गरेका छौँ, तिनीहरूको चाहिँ अब भेरिफाई गर्ने र अन्य कुराहरू बुझ्ने कामहरू गरिरहेका छौँ।
त्यसै सर, तपाईँको जुन उहाँले घटना घटाउनु कृष्ण अधिकारीले उहाँको श्रीमती जुन सहभागिता छ, घटना घटाउन चाहिँ विभिन्न चाहिँ एउटा पहिलादेखि नै एउटा प्रपञ्च जस्तो गरिरहेको छ होइन।
हजुर,
यो हेर्दाखेरि कृष्ण अधिकारीलाई चाहिँ कानुनी रूपमा चाहिँ कुन मुद्दा चल्छ र उनलाई चाहिँ सजाय कस्तो खालको हुन्छ अनि श्रीमतीलाई के हुन्छ?
अब ज्यान सम्बन्धी कसुरमा मुद्दा हामीले चाहिँ चलाइरहेका छौँ। अब प्रत्यक्ष कसुर गर्ने कसुरदारलाई चाहिँ जन्मकैदसम्म हुन सक्ने व्यवस्था छ र अब त्यसमा अन्य सहभागिता भयो भने त्यसमा सहभागिता कसरी छ अन्य अभियुक्तको, प्रत्यक्ष संलग्नता हो अथवा मतियारको रूपमा हो अथवा के हो, सोही बमोजिम चाहिँ अब
कस्तो खालको कारवाही हुन सक्छ?
जन्मकैददेखि लिएर अन्य अब फौजदारी संहिता ऐनमा उल्लेख गरे अनुसारको मतियार छ भने आधासम्म सजाय हुने व्यवस्थाहरू छ। जुन खालको चाहिँ पुष्ट्याइ हुन्छ त्यही अनुसारको चाहिँ अदालतले पछि फैसला गर्नेछ।
जस्तै अहिले कृष्ण अधिकारी र शर्मिला अधिकारीलाई छुट्टा छुट्टै राखेर अनुसन्धान भइरहेको छ कि कहाँ छन् उहाँहरू?
अहिले छुट्टा छुट्टै नै छ भन्नुपर्छ। कृष्ण अधिकारी हाम्रो कस्टडीमा हुनुहुन्छ, उहाँको श्रीमती चाहिँ महिला पनि भएको हिसाबले हामीले जिल्ला प्रहरी कार्यालयमा राखेका छौँ। उहाँहरूलाई छुट्टा छुट्टै नै राखेर अब हामीले अनुसन्धान गरिरहेका छौँ।
यो कति दिन लाग्ला सर अरू अनुसन्धान?
अब यसको हदम्याद जुनसुकै अब सामान्य मुद्दाहरूमा सामान्यतया 25 दिनको हदम्याद हो। सोही समय हदम्यादभित्र चाहिँ हामीले अनुसन्धान गरेर चाहिँ जिल्ला सरकारी वकिल कार्यालय थ्रु अदालत पठाउने हो।
र सरहरूले चाहिँ उसको तपाईँको मन्जुको देवरलाई चाहिँ बच्चा पनि जिम्मा लगाएर पठाउनु भएको छ होइन, त्यो चाहिँ कसरी जिम्मा लगाउनु काम?
यो श्रीमान अब कृष्णप्रसाद अधिकारीको घर परिवारको सदस्यलाई चाहिँ हामीले जिम्मा लगाएर पठायो। बच्चाको रेखदेख अब घर परिवारको हिसाबले चाहिँ उहाँहरूलाई दिनुपर्ने एउटा कानुनी दायित्व पनि हो, सोही अनुसार उहाँहरू लानु भएको छ।
हदैसम्मको कारबाहीको माग गर्दै पीडित पक्षले जाहेरी दिएका छन्। पक्कै पनि न्याय मर्दैन र उनीहरूले कारबाहीको भागीदार बन्नै पर्छ। यस्ता विभत्स हत्याले समाज कतातर्फ जाँदैछ हामी आफैले पनि एकपटक सोच्ने हो कि।
ए छोरी घर छोडेर नजाऊ है, मारे नि मार्छ, तँलाई घर छोडेर नजा भने मैले ल भनी रोएर रातभरि रोइछ, लया दिनदेखि रुवाएको, जहिले नि मार्छु भनेर चक्कु देखाउँछ तँलाई नि मार्छु, म नि मर्छु भन्यो रे। अनि त्यहाँबाट त्यसले भने मर्नु भनेर एकचोटि एउटा उपाय गर्नुपर्छ आमा भने मलाई। अनि मैले त मार्ला भनेर लागेन नि थाहा, त्यसरी मार्छ भने भए मलाई लैजा पनि भन, तेरी छोरी लैजा भन्यो।
For watching Pol TV. Don't forget to subscribe and press the bell icon.